सबैले ध्रुवमय राज्य हुनुपर्छ भन्ने प्रस्ताव राखेपछि ध्रुवलाई राज्य सुम्पेर उत्तानपाद भन्ने राजा पापलाई प्रायश्चित्त गर्नका लागि जङ्गलपट्टिको सवारी हुनुभयो। यता ध्रुवले राज्य सञ्चालन गरेको भाइ उत्तम शिकार खेल्न भनेर जाँदा कुबेरका सेनाहरू यक्षराजहरूसँग लडाइँ गरेको हुनाले तिनै यक्षराजहरूले मारेर उत्तमको पनि परमधाम। आफ्नै छोरो मरेको समाचारले सानी आमाले धुरो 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 रोएर भन्नुहुन्छ, बाबु छोरो ध्रुव, तिम्रो भाइ मेरो छोरो मार्नेसँग तिमीले बदला लिग मृत्युदण्ड देऊ। ध्रुवले कसैलाई पनि काटमार गर्नु हुँदैन भन्नुहुन्थ्यो, हत्या हिंसा गर्न हुँदैन भन्नुहुन्थ्यो। तर उनै सानी आमाको आँखामा आँसु देखेर गएर लडाइँ लड्नुभयो। कुबेरका 1,30,000 सेनाहरूलाई मारेर परमधाम भसक्कै मारिदियो। स्वयं देवता कुबेर आउनुभयो लडाइँमा, स्वयं भगवानका भक्त ध्रुव दुईजनाको लडाइँ छ। अब हारजित कोहीको पनि हुँदैन। भक्तलाई पनि भगवानले कहिल्यै हार दिलाउनु हुँदैन, देवताले पनि हार्नै नसक्ने भएको हुनाले हार जित नभएको यो युद्ध लडेर काम छैन। स्वयं नाम गरेका मनुले आएर युद्धलाई रोकिदिनु भयो, युद्धको विश्राम भएछ। सानी आमाले मरेको छोरोलाई काखमा बोकेर वैराग्यताको भावबाट जङ्गलमा गएको एउटाले डढेलो लगाइदिएछ, डढेलो अग्निमा जलेर मरेको छोरोको साथमा सानी आमा पनि जलेर भस्म खरानी। बोलो राधे राधे। यदि कसैले कसैको जीवनमा आगो लगाउने खेल खेल्छ भने, कसैको जीवनमा घाटा गराउने खेल खेल्छ भने घाटा त आफ्नै जीवनमा हुँदो रहेछ। ल हेर्नुहोस्, यो सौताको छोरो कहिले मर्छ भनेको आफ्नै छोरोलाई मारिदियो कुबेरका सेनाले। यो सौता कहिले मर्छ भनेको आफैले मर्नु पर्यो। जीवनमा जगतमा यदि कसैले कसैलाई राम्रो गर्छ भने भगवानले पनि राम्रै मार्गदर्शन गराइदिनुहुन्छ, त्यो व्यक्तिलाई पनि राम्रै हुन्छ। यदि कसैले कसैप्रति नराम्रो गर्छ भने भगवानले त्यो व्यक्तिलाई यति कठोर सजाय दिनुहुन्छ, तपाईँ हामीले होइन, सजायको भागीदारी भगवान हुनुहुन्छ। थाहा छ, सूर्यको किरण जति नै तातो भए पनि समुद्रको पानी सुकाउन सक्दैन। अहङ्कार घमण्ड बढाएको व्यक्ति जति नै महामूर्ख भए पनि सज्जन व्यक्तिलाई मूर्ख बनाउन सक्दैन। बोलो राधे राधे। आज जित ध्रुवको भयो, जित सुनीतिको भयो। यो कथाबाट एउटा यो सन्देश प्राप्त भएको छ, आमा बाबा हामी पनि एकभन्दा दुईतिर नजाउँ। यदि निधारमा लेखिएको बाध्यताले गइया छ भने तलमाथि नगरौँ, बराबरी गरौँ। जेठीको सन्तान कान्छीको सन्तान भन्ने तलमाथि काखा र पाखा गर्ने यो कहिल्यै पनि नगरौँ। सकभर एकभन्दा दुईमा जान हुँदै हुँदैन, बडा गलत। यदि गइयो भने समान व्यवहार गर्नु, अझै बढी माया त जेठीलाई नै गर्नु भनिएको छ शास्त्रले। धर्म साक्षी राखेर भित्रिया हो कि होइन? सत्यतावाला, सत्यताको कहिल्यै त्याग नगर्नु भनिएको छ। समानताको व्यवहार गर्नु, कसैलाई पनि पक्षपात नगर्नु भन्ने भावनाबाट ध्रुवको चरित्र बताउनु भयो। अब के सुन्न चाहनुहुन्छ भन्दा एक अङ्ग भन्नेवाला धर्मात्मी राजाबाट जसको छोरो भएर जन्मिएको बेन भन्नेवाला दुष्ट राजा, जसलाई मन्त्रको माध्यमबाट मारेर जसको शरीरलाई मन्थन गर्दा शरीरको दाहिने भागबाट पृथुहरू चाहिँ भगवानको दिव्य अवतार प्रादुर्भाव हुनुभयो। पृथु राजाले यो पृथ्वीलाई गाईको स्वरूपबाट बेन राजाले दण्डित बनाएको हुनाले दुहाउनुभयो। आज अन्न उत्पादन हुन थाल्यो। हिमाल पहाड तराई जङ्गलको क्षेत्र बस्तीको क्षेत्र लगायत पानीको क्षेत्र यो पृथ्वीलाई सारा तयारी गर्नुभयो। ठुला ठुला यज्ञको आयोजना गर्नुभयो। सबै सबै भगवानहरूको दर्शन प्रजाहरूलाई दिलाउने माध्यम यज्ञबाट गर्नुभयो। प्रजाहरू बडा प्रसन्न। एक दिन 99 यज्ञ सम्पन्न सयौं यज्ञको लागि घोडालाई विजय प्राप्त गर्न छोडेको घोडालाई इन्द्रले चोरेछन्, लुकाइदिएछन्। किन होला थाहा छ? यदि यो महान राजा माथि आयो भने स्वर्ग कब्जा गर्छ, मान्छेलाई डर त्रास कति हुन्छ। त्यो आसनको डर त्रासले यज्ञ बिथल्नका लागि आज इन्द्रले घोडा नै लुकाइदिएछन्। नारद भन्ने ऋषि र उनै पृथुका छोरा विजिताश्व खोज्न जानुभयो। गएर इन्द्रले चोरेको पहिचान भयो। इन्द्रले आएर माफी मागे, मबाट गल्ती भयो, मैले अहङ्कार घमण्ड त्याग्न नसकेर आज यो दिन आयो। हे पृथुजी, तपाईँ साक्षात्कार भगवान हुनुहुन्छ, मिल्छ भने मलाई माफी दिनुहोस्। ल महाराज, ल माफी भयो। इन्द्र स्वर्गपट्टिको सवारी।
यज्ञलाई सम्पन्न कायेन वाचा सबै प्रजाहरूलाई सम्बोधन गर्नुभयो। अब मेरो छोरो विजिताश्वले राज्य सञ्चालन गर्छ, तपाईहरूलाई कहिल्यै दुःख हुँदैन, अब म जङ्गल जान्छु है भनेर पृथु भन्ने राजा जङ्गल सवारी। यिनैको राज्य सञ्चालन हुँदै हुँदै जाँदा एक प्राचीन बरी भन्नेवाला राजा, प्राच्यको अर्थ हुन्छ पूर्व, बरीको अर्थ हुन्छ कुसुम। एउटा कुशलाई आसन राखेर तपस्या गरेको, तपस्यालाई सिद्धि गरेर आँखा खोलेर हेर्दा त सारा कुशको घारी भएछ। त्यही भएर राजाको नाम प्राचीन बर्ही। बोले प्राचीन बर्ही महाराजको हो।
जय हो।
यिनैका छोरा 10 प्रचेता। एक दिन प्राचीन बर्ही राजाले हिंसात्मक दण्डकारी यज्ञ गर्ने, पशुलाई काट्ने, रगत चढाउने, मासु खाने। नारदले आएर सम्झाउनु भयो, महाराज यो हिंसात्मक यज्ञ नगर्नुहोस्, कसैको हत्या नगर्नुहोस् नभन्दा राजाले मानेनन्। एउटा आकाश मार्गमा वायुमण्डलमा नक्कली मायावी शक्तिले घाँसे मैदानको तयारी गर्नुभएछ। दुईपट्टि दुईटा गेट हो, सबैतिर कम्पाउन्डले बारेको, बीचमा दुईटा मृग आनन्दले चरिरहेको। यता गेटमा कहिले मृग आउला र धनुको तिर हानेर मारौँला भनेर ब्यादा बसिरहेको। त्यही बेलामा जब घाँस खाएर पेट भरियो, घर परिवारको याद आयो, मृग त्यहाँबाट सरासरी बाहिर निस्केर जान लाग्दा यतापट्टिको गेटमा गए पनि ब्यादाले तिर ताकिरहेछ, भागेर अर्को गेटमा जाँदा पनि तिर ताकिरहेछ। दुई ढोकाभन्दा निस्किने ठाउँ छैन। दुईपट्टिबाट दुईटा ब्यादाभित्र आएर धनुको तिर हानिकन मृगलाई टक्लक्कै मारिदियो। अहिले राजा उनै प्राचीन बरीलाई नारद भन्नुहुन्छ, महाराज के देख्नुभयो? प्रभु एउटा ब्यादाले मृग मारिदियो, तपाईँले यस्ता मृग कति मार्नु? अब भन्नुहोस् त, बदला कतिलाई तिर्ने, पैँचो कतिलाई तिर्ने? यस्तो हत्या नगर्नुहोस् है भनेपछि आजबाट मासु पनि खान्न, हत्या पनि गर्दै गर्दिन। सज्जनको सङ्गत एकछिनमा पनि धेरै फलदायी हुन्छ। विद्वान व्यक्तिको सङ्गतले धेरै सत्मार्गको पहिचान हुन्छ। अघिल्लो जन्मका दुई मितहरू, पुरञ्जन भनेका अत्यन्त घमण्डी, अभिज्ञाता भनेका अत्यन्त सज्जन, दुई मितको संवादलाई ल्याएर दर्शाएपछि त्यही पुरञ्जनले पनि तीन जन्ममा अभिज्ञाता भन्ने मितलाई सम्झिँदा जीवनमुक्ति भएको कथालाई सुनाएपछि आजबाट म गल्ती गर्दै गर्दिनँ, हे भगवान अब म के गरौँ भन्नुभएको थियो। के गरौँ होइन, मसँग बद्रिका धाम हिँड्नुहोस्, अझै म शाश्वत ज्ञान दिन्छु, अझै वैराग्य बनाइदिन्छु, अझै जीवन दर्शनको ज्ञान दिन्छु। ल ठिकै छ। आज प्राचीन बरी भन्ने राजा बद्रिका धामपट्टि नारद भन्ने ऋषिको साथमा जानुभयो। यिनै शाश्वत ब्रह्मज्ञानको माध्यमबाट जीवन मुक्तिको बाटो भएर जानु। भागवत गृहस्थी आचार संहिताको नियमसँगै चतुर्थ स्कन्ध 31औं अध्यायले विश्रामको साथ पञ्चम स्कन्ध जट भरत ब्रह्मज्ञानीको कथामा लक्षित गराउनुभयो भन्ने समानको कथा यसै प्रसङ्गबाट। जय बोलो प्राचीन बरी महाराजको हो।
जय हो।
आउनुहोस् अब हामी दिव्य नाटकको नजिक छौँ, जट भरत ब्रह्मज्ञानीको नाटक। हामी पहिला नाटकको दृश्य अवलोकन गर्नेछौँ अनि नाटकीय माध्यमबाट अनि त्यहाँबाट कथाको माध्यमबाट यसलाई अझै पनि बुझ्नेछौँ। सबैजना एकाग्र भावबाट बसिदिनुहोला। पण्डाल बाहिर जति हुनुहुन्छ, पानी बर्सात भइरहेछ, बाहिर भिजेर नबसी बक्सेला, अगाडि भित्र पण्डालमा आइदिनु हुन पनि अनुरोध गर्दै अबको समय दिव्य जट भरत ब्रह्मज्ञानीको देवलीला नाटक।
हरिओम। यो घरको काम पनि कति हो कति,
अलि सानो बनाउनु भलम।
सघाउने पनि कोही छैनन्। एउटा भाइ भन्ने गोज्याङ्ग्रो छ, त्यो पनि कता गयो। आफ्नो फेरि कम्मर दुखेर केही गर्न नसक्ने मासु। कहाँ गएछ आज भाइ खोइ त? अलिअलि काम सघाउँथ्यो कि, दिनभरि गाउँ घुम्न जान्छ, कहिले कता जान्छ कहिले कता जान्छ, यसको नि ठेगानै हुँदैन, नबोलाइ हुँदैन। भरते, ए भरते, भरते, कहाँ गएछ यो? ए भरते, भरते, ए भरत,
तिम्रो वर जुग्गु चाहे लगाएको छ उता पारी,
कहाँ खेल्न पुग्यो यो फेरि?
पारिपट्टि पारिपट्टि पौडी खेल्न।
ए बाबु भरत, कहाँ छ?
ठुलो स्वरले बोलाउ आउँछ।
ए भरत,
Boom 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 boom.
ल हेर ल हेर यसको पारा।
Boom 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 boom.
ए भरते,
ओइ गुच्चा हेल्छ, मसा गुच्चा हेल्छ।
ए के गरायो तैँले?
Boom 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 boom.
किन यो ल खोजेर के गर्छ के गर्छ के गरायो
यो मोटर मोटर बुम मोटर।
मोटर? अनि कहाँ गएर अनि त यो भिजेर
दाइ छानु छैन,
छानु छैन?
छानु छैन, पानी धेरै
अनि कहाँ छानु नभए ठाउँमा बसिरह त?
दिएन छानु हामीलाई। दाइ आम्मा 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 आम्मा
आउन पाएको छैन हाममा त खानाकै लागि जाने भएको छस् त।
आम्मा।
ल ल प
दाइ ट्याउ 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 ट्याउ।
यहाँ छानु नि छैन खानु नि छैन। अब
छानु नि छैन, खानु नि छैन। दाइ ट्याउ खाने ट्याउ ट्याउ। आम्मा आम्मा आम्मा
बाबु यता आइज ल यहाँ, ल यो खा।
आम्मा हानी हानी ल हानी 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 ए
के खायो फेरि के खा?
यसलाई
यसलाई त यसलाई के गर्नु र, जति जे गरे नि कहिले नसुध्रिने भयो, जति सम्झाए नि लाग्दैन। अनि सुन्न बाबु, अब घरमा तेरी भाउजू पनि छैन, अरू सघाउने पनि कोही छैनन्, यति धेरै काम छ। अब गर्न पर्ने भने तैँले र मैले मात्र हो। मेरो कम्मर दुखेर केही पनि गर्न नसक्ने भएको छु। बाबु भान्सामा खाना बनाउने बेला भयो, तँलाई नि भोक लाग्यो भन्दैछस्, जा पँधेरसम्म गएर पानी लिएर आइज,
केमा ल्याउने पानी?
म गाग्री लिएर आउँछु। पह
ल आम्मा आम्मा ट्याउ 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 ट्याउ
यो खाली राखिदिनु, यो नि भरि हो।
ट्याउ
खोइ गाग्री नि कसले उछिट्यायो उछिट्यायो यहाँ
ट्याउ तति मिठो ट्याउ खान्छस् त ट्याउ खान्छस्?
कहाँ छ? ल ल ल ल कहाँ गयो यो फेरि? ए भरत, ए ल ए मैले यहाँ गाग्री लिएर आइदिएको छु, त पँधेरसम्म गएर पानी लिएर आइज, म भान्सामा खाना बनाउँदै गर्छु, अनि दाजुभाइ बसेर मिठो बनाएर खानुपर्छ है।
दाइ ट्याउ
ल ल खा खा ल
दाइ के ल्याउनु पानी?
पानी लिएर आउने पानी। अँ
पानी ल्याउ पानी। ए दाइ
के भयो फेरि?
के ल्याउने?
पानी लिएर आउने के? पँधेरामा गएर पानी लिएर आउने है।
ए पानी, ए पानी।
एउटै काम 10 चोटि भन्दा नि सुन्दैन, के गर्नु र?
दाइ दाइ के ल्याउनु?
अहिले यही ल्याउने भन्छ अनि बच्चालाई गएर पानी लिएर आइज नि जा।
पानी ल्याउने?
अँ जा छिटो पानी लिएर आजा।
ए ट्याउ खाने ट्याउ ट्याउ खाने यो ढाड। ए बारी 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 धेरै बारी।
कहाँ गयो त यो पानी लिन गएको मान्छे यतिखेरसम्म आउँदैन, यहाँ तरकारी डढ्ने बेला भइसक्यो। ए भरते कहाँ गएस्?
बारी बारी यता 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 ए
ल कहाँ गयो? यसलाई त आफै नखोजी नलिएरै भएन।
यता यता यता
ए के गरे यो?
पानी भयो पानी
अनि यसरी यो घोप्टो पारेर नि पानी भरिन्छ?
यता भरि भयो यता ढापे।
ए उताबाट भरि भयो अनि अर्कोपट्टि थापे। यसलाई त यसलाई ल छोडिदे, तैँले पानी लानु पर्दैन, ल मै लैजान्छु ल।
नलु नलु
ल ए यसलाई नचल ल नचल,
पानी पानी
यसलाई त एउटा काम आए पनि गर्दैन। के गरेर चाहिँ खाला रे? अहिले म छौन्जेल त मैले हेरेको छु, म नभएपछि यसले के गर्ला, कसो गर्ला? एउटा केही गर्ने ढङ्ग छैन। पँधेरामा गएर पानी ल्याउनु त सकिनस्। यहाँ यहाँ कुट्दिनँ, यहाँ किन डर? यहाँ यहाँ बाबु, यहाँ यहाँ। ल मेरो भान्सातिर काम छ त, यो फोहोर भयो हेर त, यो सबै यो राम्रोसँग बढाएर है, बढार्ने।
ए बराली बराली है हे बराली
मलाई बढार्ने होइन के बच्चा, भैँ बढार
ए भाइ दाइ हिर हानी हिर हिर हानी हिर
बढार्ने, खिर खाने। ल पहिला बढार अनि म बनाउँछु अनि खाउँला है।
ए दाइले चिया
ल यो कुचो के गरी समाएको यो? त्यसरी होइन के, यसरी यसरी हो।
यसरी ए ल ल हे
ल बढार है। लौ न नि फेरि। ए भरत के गरे के बाबु, त्यसरी होइन यसरी, यहाँ ल्याउ त, यहाँ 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 यसरी बढार्ने, यसो गरेर, ए यसो गरेर बढाइन्।
बिताली
ल बिस्तारै।
बिताली
ल
बिताली बलाली
ल हेर, यसलाई त यसो गर भन्दा नि छैन, यसो गर भन्दा नि छैन। ल ल एउटा केही काम गर्दैन, तँलाई लठेप्नु।
अनि बिताली बलाल भने बिताली बलाल।
ऊ तेरो सुरुवाल हुस्क्यो बाँध,
दाइ आम्मा आम्मा आम्मा
तँलाई खानै जान्ने रहेछस्, जतिखेर नि हाम्मा हाम्मा गर्छ, अराको एउटा काम गर्दैन।
दाइ दाइ पप्पा त्यहाँ बच्चा
ल ल यो के
बच्चा
अहिले पछि दिन्छु क्या, अहिले पछि दिन्छु
पैसा
यसलाई त, यसलाई। ल यहाँ यहाँ ल, यसले चक्लेट किनेर खाए।
लाटो निन्न
ल
निन्न
यहाँ बाबु यहाँ। ल यो अहिले केरा खा। अनि कोदालो कहाँ राखेको छस्?
ए कोदालो लयो उठ्यो मान्छे लयो।
उहाँ गैरी खेतमा रोपाइँ गर्ने बेला भएको छ, झमझम पानी परेको छ। उहाँ मैले धानको बिउ छरेर राखेको छु रोप्नलाई, ठिक्क बेला भएको छ। त्यहाँ अब धान रोप्ने ठाउँमा अलिअलि त्यहाँ छेउकुना खन्ने बेला छ, त्यहाँ गएर छेउकुना त खन्दै गर्नु, तैँले खिर खाने भने हो क्या अरे, म यहाँ खिर बनाउँदै गर्छु, त्यहाँ राम्रोसँग खन्दै गर है। चाँदे कोदालो मैले वहीँ पुर्याइदिइसकेको छु है। किन बोल्दैन फेरि? हेर यहाँ सिँगानै सिँगान बनाएर नाकभरि के गरायो? ए बच्चा,
दाइ कोदालो ह कोदालो कोदालो।
उहाँ गैरी खेतमा लगेर राखिदिएको छु मैले।
ए दाइन दाइन दाइन।
छैन?
ए
आइज म दिन्छु ल।
इ
खेत खन्नुपर्छ गएर, खेत खन्ने गएर।
ए तपाईँको खेत हान्ने खिर खिर धान त तपाईँको होइन, तपाईँ हाला हेर्दै म धान्न। पैसा ए कोदालो त्यही खेल्न जाने अब। ए आइज आइज यता आइज यहाँ आइज। ए आइज गुच्चा खेल्दैस् गुच्चा खेल्दैस् गुच्चा खेल्दैस्।
ए भरत, भरत ल, ए ल तल गएर छेउकुना खन्दै गर है।
उठ्यो चाहिन्छ उठ्यो ए हान्दिनँ।
यो नि लैजा त्यो नि लैजा, जुन चाहिँले सजिलो हुन्छ त्यसैले गर।
गुच्चा खेल्नु आइज आइज ओइ आइज गुच्चा खेल्नु आइज गुच्चा खेल्नु गुच्चाले गुच्चा गुच्चा निकाल।
ए
ए गुच्चा
ए उठ त्यहाँ, उठ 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 फटा। ल ला कोदालो, ल त्यहाँ गएर खेत खन्दै गर्ने।
यसले हान्ने हान्ने
मलाई खान्ने होइन के, खेत खन्ने।
खेत हान्ने धेरै
ल धेरै राम्रोसँग खन है, खनिरहने।
खनिरहने।
ल म नआउन्जेल खनिरहने है।
हनी हनी
अब खन्ने भनेर गएको छ, जे भयो नि भाइ भने त्यही एउटा छ, बिचराको माया लागिहाल्छ, भोक आउँछ। जतिखेर नि भोक लागे दाइ भोक लागे मात्र भन्छ। अब काम गरेपछि त
ओ भरतको दाइ,
के भयो,
भरतले एकै ठाउँमा खनेर इनार बनायो।
के भन्छन् फेरि, यसलाई झन् खाजा लिएर आउला भने त। ए भरते के गरे आयो? ल हेर एकै ठाउँमा खनेर यहाँ तँलाई खेत खानु भने त कुवै बनाएछ नि यसलाई त। ल जा, के गरे?
मलाई हन भने हनिरा,
अनि तँलाई एकै ठाउँमा खनेर भने हो त?
मलाई सबै भनेको थिएन, खनिर भने खन्डी
यसो गर भन्दा नि छैन, उसो गर भन्दा नि छैन, जे गर भने उल्टो गरेको छ। के चाहिँ गर्छस् त तैँले?
दाइ। हनी हनी
खान्छस् तँलाई त खानै परेछ। जतिखेर खाने जतिखेर खाने, यो गर्न त भाइ भन्दा नि टेर्दैन, त्यो गर्न त भन्दा नि टेर्दैन। दिनभरि खाने, उठ्या छैन, भोक लाग्यो, एउटा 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 अझ अझ खेलेर बस्छस् त। केही काम साम सघाउनु ओर्नु छैन भने काम जम्मै उल्टो उल्टो गरेको छ। एउटा लडे लोटा उठाउन सक्दैनस्, खाने काम नगरिकन खाना कसरी पुग्छ तँलाई?
दाइ, हनी हनी।
खाने के चाहिँ भनौँ त यसलाई अब। हो यसका गुच्चा, यसका तेरा गुच्चा, तेरा ल तेरा गुच्चा, ल ल तँलाई खेल्ने खाने त्योभन्दा बाहेक केही जाने छैन तैँले।
मलाई
तँलाई ल यहाँ बाबु, यहाँ यहाँ हाम्रो उहाँ माथि बारीमा मकै लगाएको छ नि, त्यो बारीमा उहाँ बाँदरले आएर मकै खाएर धुनचक्र छ। उहाँ चराचुरुङ्गीहरूले त्यत्तिकै क्षति पुर्याएको छ। उहाँ त्यही बाटो उहाँ गाई बाख्रा चराउनु लिएर जाँदा उहाँ बालीमा हुर्लिएर सबै उहाँ सिध्याउनु लागिसक्यो। अब त त्यहाँ जानु, त्यहाँ बाँदर कुरेर बस्नु, चराचुरुङ्गी कुनै पनि जङ्गली जीव जनावरहरूलाई आएर त्यहाँ बाली नाली खान नदिनु, त्यहाँ हेरेर बस्नु, एउटा नै खान नदिनु है।
ए बाली हेरेर बस्ने, एउटा हानि नदिने।
बाली हेरेर बस्ने, एउटा खान नदिने, त्यहाँ राम्रोसँग गर्ने। म तेरो लागि खानेकुराहरू पनि लिएर आउँछु, त्यहाँ भोक लाग्ला तँलाई खानेकुराहरू पनि पठाइदिन्छु, त्यहाँ गएर हेरेर बस्ने है।
ल
के पठाइदिउँ त यसलाई अब?
छैन छैन, म जस्तो लोभीले त केही पनि छैन।
यो लिएर जा, पुगेन भने यसले किनेर खानु है।
ल
ल ल राम्रोसँग हेर है। ल
हेरेर भने एउटा खानु नदिने। ल ए चरा बादल, ए बादल बादल, आइ चराहरू कहाँ गएछ है? चरा उता चरा, आऊ आऊ, छप्पै खाने है, छप्पै खाने है, हानी हानी, ए ए ए ए, आऊ आऊ, खाने है, छप्पै खाने है, आऊ चराहरू छप्पै आऊ, छप्पै आऊ, तिमी पनि राम्रो म पनि राम्रो, आऊ।
हरे राम जी का चिड़िया राम जी के खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का चिड़िया राम जी के खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी का चिड़िया राम जी के खेत, खाओ खाओ चिड़िया भर भर पेट।
धेरै आऊ आऊ, अलुले ओले ओले आऊ, आऊ आऊ, धेरै खानुपर्छ है। आऊ ल ल, हे ल हे हे, खाएपछि ताली नि बजाउ न, कहिले राख्ने हात बजाउ, सबैले बजाउ त। ए कति रमाइलो है।
हरे राम जी का चिड़िया राम जी की खेत, राम जी का चिड़िया राम जी की खेत, खाओ खाओ चिड़िया भर भर पेट, खाओ खाओ चिड़िया भर भर। आह राम जी का चिड़िया राम जी की खेत, राम जी का चिड़िया राम जी की खेत, खाओ खाओ चिड़िया भर भर, आह खाओ खाओ चिड़िया भर भर पेट।
ताली ताली।
ओ भरतको दाइ, ओ भरतको दाइ,
के भयो?
भरतले सबै बाँदरहरू चराहरू लिएर आएर खुवायो, बाली केही छैन।
हरे राम जी का चिड़िया राम जी की खेत, राम जी का चिड़िया राम जी की खेत, खाओ खाओ चिड़िया भर भर पेट, हरी खाओ खाओ चिड़िया भर भर पेट, हरी खाओ खाओ चिड़िया भर भर पेट, हरी खाओ खाओ चिड़िया भर भर।
होइन के भन्छन्? ल हेर बारीभरि बाँदरले उलेर, ए ल ल ल ल ल लौरो ल्याउन, लौरो लौरो, ए लौरो लौरो, हेर हेर बारीभरि बाँदर हेर, ल हेर कहाँ गयो यो, उता यसलाई त ए के गरे यो? हेर तँलाई बारीभरि यो बाँदर बाँदर हुलेर के गरे यो? ल हेर, ए भाग,
सबै कस्तो रमाइलो, सबै आयो।
हेर कतिवटा नि पशुपति के हुन् कि क्या, भाग्दै भाग्दैन त। हेर, ल हेर, ल बाली त केही पनि छैन, सर्वस्व सिधै हालेछ नि। ल ल हेर, ल ल एउटा पनि नखा बाबु भने त के गरे यो?
दाइ टुप्पोमा खाने उयो यो यो
यो अझै भागे होइन?
दाइ धेरै खाने, ऊ धेरै खाने।
तँलाई एउटा पनि नखा बाबु भने तँलाई के गरायो?
एउटा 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 छमा तेरो बस्यो, अरू सबै खायो। उ त्यसले खाएको, उ त्यो ठुलो चस्मा खाएको त्यसले टाङ्गो त्यो।
यसलाई त यसलाई अझ कुनले कति खाएको भनेर देखाउँछ। यसो गर भन्दा पनि छैन, उसो गर भन्दा पनि छैन, वर्ष दिनभरि खाने बाली सबै खुवाएर भ्याइस। तँलाई म राख्न सक्दिनँ मेरो घर, तेरो यही पाराले चल्दैन, त मेरो घरमा बस्दैन बस, त निस्केर गइहाल। कति सहनु मैले, त गइहाल। जति गरे नहुने, जति गरे नहुने,
दाइ मलाई निकाल्नु के खाने दाइ? आम्मा
फेरि फर्केर आउँछस्, त गइहाल। अझ अझ हेर्दैछ, गइहाल।
दाइ दाइ दाइ
यसलाई नभन्दैछ, मरिसक्यो हेर्दै।
ए
पागल जस्तै छु म त पागल जस्तै छु, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। हो हो हो, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु, पागल जस्तै छु म त पागल जस्तै छु, पागल जस्तै छु म त पागल जस्तै छु। चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। हो हो, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। न बोले नि भन्छन् सबले बोल्दैन यो पागल जस्तै, नबोले नि भन्छन् सबले बोल्दैन यो पागल जस्तै, बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तै, बोलाउँदै हिँडे पनि बोल्यो भन्छन् पागल जस्तै।
ताली बजाउँ है, सबैले ताली बजाउँ।
राम जपिदेऊ सबले राम जपिदेऊ, राम जपिदेऊ सबले राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। हो, मुखले मलाई पागल भन, मनले प्यारो राम जपिदेऊ। हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्यो पागल जस्तै, हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्यो पागल जस्तै, रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तै, रोए पनि सुख छैन रोयो भन्छन् पागल जस्तै। रामकै नामले निउनै रामकै नामले, रामकै नामले निउनै रामकै नामले, पागल जस्तै बनायो रामकै नामले। हो, पागल जस्तै बनायो रामकै नामले। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तै, घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तै, जहाँ गयो त्यहीँ भन्छन् आयो एउटा पागल जस्तै, जहाँ गयो त्यहीँ भन्छन् आयो एउटा पागल जस्तै। चिन्नै सकिन नि रामलाई चिन्नै सकिन, चिन्नै सकिन नि रामलाई चिन्नै सकिन, दुनियाँको चाल माल बुझ्नै सकिन। हो, दुनियाँको चाल माल बुझ्नै सकिन। पागल जस्तै छु म त पागल जस्तै छु, पागल जस्तै छु म त पागल जस्तै छु। चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। हो, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। हो, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु।